नमस्ते सबैजनालाई। म चाहिँ एउटा सानो पत्र आमाको मुख हेर्ने दिनको अवसरमा सडकमा रहनुभएकी आमाको पत्र छोराको लागि म चाहिँ यो वाचन गर्न गइरहेको छु। कस्तो लाग्छ सुनेर साथ दिनुहोला है त। आमा यसो भन्दै हुनुहुन्थ्यो, मेरो मुटुको टुक्रा, मेरो मुटुको टुक्रा, यो व्यस्त सडकको छेउबाट तिमीलाई निरन्तर पुकारिरहेको छु। सायद पुकार्दा पुकार्दै अन्तिम सास फेर्छु होला। तिमीलाई त थाहा छ छैन, पोहोर सालको चैतमा तिमीले मलाई वृद्धाश्रममा छाडेर गएको ठ्याक्कै 13 महिना पुगेछ। यो 13 महिनामा म 13,000 पटक मरे होला, तिम्रो मायालु अनुहार हेर्न नपाएर अनि तिमीलाई मेरो नजरको वरिपरि देख्न नपाएर। मेरो प्यारो छोरा, सन्तानको माया कस्तो हुन्छ भन्ने त यति बेलासम्म तिमीले थाहा पाइसक्यौ होला नि है। तिमीले मलाई वृद्धाश्रममा लग्ने बेला बुहारी दुई जिउकी थिइन्। आफ्नो मुटुको टुक्रा आफूदेखि अलग हुँदा कति पीडा हुन्छ भन्ने त्यो कुरा तिमीले बुझिसक्यौ होला नि है। म पनि तिम्रो यादले गर्दा आजसम्म बाँचेको छु, एक मुठी सास फेर्न सकेकी छु। मलाई आशा छ म मर्ने बेलामा तिम्रो अनुहार हेर्न पाउनेछु। तिमीले मलाई छाडेको वृद्धाश्रममा म अटाइनँ छोरा, किनकि मभन्दा धेरै दुखी आमाहरू थिए त्यहाँ, जसको यो संसारमा कोही थिएनन्। मेरो त तिमी छौ नि, बुहारी छिन् र नाति पनि छ भन्ने सुनेकी छु। त्यसैले म आफै त्यो तिमीले छाडेको वृद्धाश्रम छाडेर बाहिर सडक पेटीमा आएँ बाबु, बाहिर सडक पेटीमा आएँ। सडकको जीवन त मलाई त्यति कठोर भएन जति तिम्रो यादले पीडा भयो। तिमी मेरो पेटमा हुँदादेखि मलाई यहाँ छाड्ने बेलासम्म मैले तिमीसँग बिताएका पलहरू ओढेरै बाँचेँ, तिम्रा मायाहरू खाएरै बाँचेँ। कहिलेकाहीँ कुनै पवित्र मनले केही खानेकुरा दिँदा पनि मलाई कतै तिमी भोकै पो छौ कि भन्ने पीडा हुन्छ छोरा। आमाको मन कस्तो हुन्छ, आमाको मन कस्तो हुन्छ, एकपटक बुहारीसँग सोध ल, भर्खरै जन्मेको बाबुको तिमीलाई कति माया लाग्छ भनेर। हो छोरा, तिमीहरूले मलाई घरबाट त्याग्यौ, यसमा मलाई केही दुःख लागेको छैन। मेरो लागि त तिमीभन्दा अमूल्य सम्पत्ति अरू के नै थियो र। एक वचन जा भनेको भए मेरो जीवन नै तिम्रो नाममा त्यागिदिन्थे, किनकि तिम्रो बाबा स्वर्गीय भएपछि यो संसारमा तिमी मात्र त छौ मेरो भन्ने। आफूले माया गर्ने मान्छेले दिएको पीडा पनि कति मिठो लाग्दो रहेछ छोरा। उपहास पनि सुमधुर हुँदो रहेछ। म सबै यातना चुपचाप सहन तयारै थिएँ। मैले राम्रो लुगा र खाना पनि त मागेकी थिइनँ, तर मलाई घरबाट निकाल्ने फैसला गरेछौ। तिम्रो एउटा तस्बिरसम्म भएको भए त्यही हेरेर चित्त बुझाउँथे बाबु, त्यो पनि तिमीहरूले निकालेछौ। आफ्नो सन्तानले गरेको हरेक कुरा सह्य हुन्छ आमा बाबालाई, होइन र? आफ्नो छोराछोरीले दिएको पीडा सह्य हुन्छ सबै बाबा आमालाई, होइन र? मलाई माफ गर बाबु, मलाई माफ गर। मैले तिमीहरूले जस्तै आधुनिक बोल्न जानिनँ, तिमीहरूले जस्तै अङ्ग्रेजी बोल्न जानिनँ, तिमीहरूले जस्तै मिठो पकाउन सकिनँ, म सफासुग्घर भएर बस्न सकिनँ। मैले कुपोषित शरीरले पाएको सजाय दम र खोकी रोक्न सकिनँ। म बुढी भएँ। म खोले खाएर भुत्ला ओढेर हुर्केकी मान्छे। तिमी सानो छँदा तिमीलाई मागेरै भए पनि मिठो खुवाएर हुर्काएँ। तिम्रो बाबा तिमी पेटमा हुँदादेखि परदेशिएर 5 वर्षसम्म बेखबर हुँदा पनि तिमीलाई मैले कहिल्यै भोकै राखिनँ बाबु। मेरो छाती सिस्नको खोलेले पनि भरिएकै थियो, रसाएकै थियो बाबु। मेरो छाती सिस्नको खोलेले पनि भरिएकै थियो, रसाएकै थियो। हो बाबु, म धेरैपल्ट मरेर पनि बाँचेँ, किनकि मलाई भोक लाग्दा तिमी भोकाएको देख्छु, प्यास लाग्दा तिमी तिर्खाएकी भनेर झस्किन्छु। म पीडाले कराउन सक्दिनँ छोरा, किनकि म कराउँदा तिमीलाई दुख्छ जस्तो लाग्छ। हो छोरा, यो आमाको मन अचम्मको हुने रहेछ। हो छोरा, यो आमाको मन अचम्मको हुने रहेछ। पोहोरको वैशाखमा आमाको मुख हेर्ने दिन थियो। सबैका छोराछोरी आए, तर तिमी आएनौ छोरा। ठिकै गर्यौ, जब एक दिन भेटेर अनि मिठो खुवाएर के हुन्थ्यो र?
जब एकसरो लुगा दिएर अनि एकपटक आमा भनेर बोलाएर के हुन्थ्यो र? कमसेकम देखावटी सङ्ग त पारेनौ। मलाई थाहा छ तिमीले मनको एउटा कुनाले पक्कै सम्झ्यौ होला, तर मैले त हरेक श्वास र कसैले दिएको घाँसमा पनि यो शरीर लास नहुन्जेलसम्म सम्झिरहनेछु छोरा। मैले भुलेकी छैन तिमीले मलाई कति धेरै माया गर्थ्यौ सानोमा। मैले भुलेकी छैन बाबु, तिमीले मलाई कति धेरै माया गर्थ्यौ सानोमा। बाटोमा भेटाएको काफलगेडी पनि मलाई दिएर खान्थ्यौ। मेरो जुठो नखाएसम्म तिमी अगाउँदैनथ्यौ। हो बाबु, मेरो जुठो नखाएसम्म तिमी अगाउँदैनथ्यौ। अहिले माया सायद सकियो होला क्यारे। सकिएपछि त यसमा तिम्रो के दोष छैन र? बाँकी नै नरहेपछि त के दिनु र है? हो छोरा, यो स्वार्थी संसारमा तिमी मात्र होइन, यस्ता धेरै छोराछोरी छन् रे अचेल। त्यसैले सुर्ता नमान्नु है, बरु आफ्नो ख्याल राख्नु। तिमीले कहिल्यै समयमा खाना खाँदैनथ्यौ। मैले हरेकचोटि मुटु धड्किँदा तिमीलाई बाहेक अरूलाई सम्झिन्न बाबु। मेरो यो संसारमा अरू को नै छ र छोरा? तिमीलाई पक्कै पनि दिनभरि बाडुली लाग्दा कति गाह्रो हुन्छ होला है। मेरो यति अधिकार त नखोस न है राजा, मेरो यति अधिकार त नखोस न है। म सायद धेरै बाँच्दिनँ होला बाबु। तिमीलाई थाहा छैन भोको पेटमा बोरा ओढेर सडकसँग सुत्नुको पीडा कस्तो हुन्छ भनेर। हिजो हाम्रो फुस्रे घरको ओछानो पुसे झरीमा छुइँदा मेरो छाती ओढाएर तिमीलाई बचाएको कुरा तिमीले बिर्स्यौ बाबु, तिमीले बिर्स्यौ। मेरो छोरा, अब त नाति पनि बाबा मम्मी भन्ने भयो होला। तिमीहरूले ठिक गर्यो मलाई घरबाट निकालेर, नत्र त नातिले भोलि जान्ने भएपछि बुहारीले मलाई गरेको माया देखेर त्यही सिको गर्ने थियो। अनि तिमीहरूलाई भोलि बुढेसकालमा मैले जस्तै सडकको या वृद्धाश्रमको बास बस्न पर्न के बेर। आफ्नै सन्तान सडकमा भिख मागेको म हेर्न सक्दिनँ छोरा। म आफू जस्तो सुकै पीडा खप्न तयार छु, तर तिमीलाई सडकमा बोराभित्रको जिन्दगी बाँचेको जिन्दगी हेर्न के म कल्पना गर्नसम्म पनि सक्दिनँ। बुहारीको मन पनि नदुखाउनु है छोरा, बुहारीको मन पनि नदुखाउनु है। उनी पनि त कसैकी छोरी हुन्। मैले तिमीलाई जन्माउँदा जस्तै पीडा सहेर जन्माएकी, हुर्काएकी। हेर न, आफ्ना सबै आफन्त छाडेर सर्वस्व तिमीलाई सुम्पेकी छन्। अन्तमा आज फेरि आमाको मुख हेर्ने दिन भन्ने सुनेकी छु। शरीरभरिका घाउहरू र अन्तर्मनका घाउहरू बेजोडसँग दुखिरहेका छन्। तिम्रो बाटो हेर्दा हेर्दै मेरा आँखा थाकिसकेका छन्। मैले कालसँग पनि दयाको भिख मागेको छु बाबु। मर्नुभन्दा अघि केवल एकपटक तिमीलाई हेरेर मर्नेछ। मर्नुभन्दा अघि केवल एकपटक तिमीलाई हेरेर मर्ने रहर छ। मलाई धाकपन्थी दिन पर्दैन छोरा, बरु भोकाएको गिद्ध र स्यालहरूलाई खान दिनु, किनकि भोकको पीडा कस्तो हुन्छ तिमीलाई भन्दा मलाई राम्रोसँग थाहा छ। तिमी जहाँ भए पनि तिमीलाई काँडाले नघोचोस्। तिमी जहाँ भए पनि तिमीलाई काँडाले नघोचोस्, कुनै रोगले नभेटोस्। अर्को जन्म हुने रहेछ भने तिमीलाई मेरै काखमा, मेरै कोखमा जन्माउन पाऊ बाबु। अर्को जन्म हुने रहेछ भने तिमीलाई मेरै कोखमा जन्माउन पाऊ, किनकि तिमीलाई मैले गर्ने माया धित मरेकै छैन। किनकि मैले तिमीलाई गर्ने मायाको धित मरेकै छैन बाबु, मरेकै छैन। उही सडकमा मृत्यु कुरिरहेकी तिम्री आमा, उही सडकमा मृत्यु कुरिरहेकी तिम्री आमा।